शुभ प्रभात साथीहरू, श्री अन्तुबाट अहिले बिहानको 5 बजेको छ। हामी जाँदैछौँ माथि अन्तु डाँडामा सुर्योदय हेर्नको लागि। आजको मौसम यसो हेर्दा चाहिँ राम्रै छ, सुर्योदय राम्रै देखिन्छ जस्तो छ। त्यहाँ गएपछि थाहा हुन्छ। अहिले यहाँ चोकमा के ल्याएछ, सुर्योदय दृश्यावलोकन गर्ने यता अन्तु डाँडा भ्यू टावर जाने बाटो दायाँतर्फबाट रहेछ। सुर्योदय नगरपालिका रहेछ यो। ल दायाँतर्फबाट हामी अन्तु भ्यू टावरतिर लाग्यौँ। तल भन्ज्याङबाट यो माथि श्री अन्तु डाँडा जानलाई त्यही 20 मिनट जति लागिँदैछ। माथि माथि पनि रहेछ होटलहरू है। यहाँ माथि माथितिर होटलहरू होमस्टेहरू पनि धेरै रहेछन्, बस्नलाई कुनै समस्या नहुने रहेछ। ल हामी यो उमा आइपुग्यौँ, पार्किङमा आइपुग्यौँ। ए पहिले आइसकेको रहेछ मान्छे त टनाटन। अरे हामीले श्री अन्तु डाँडामा लगभग आइपुगेका छौँ। त्यहाँ माथि भ्यू टावर छ, यता अगाडि जाउँ। उता होराइजन रातो भएर आइसकेको छ। ट्राइपोड सेटअप गरौँ अगाडि। श्री अन्तुको भ्यू टावरमा अगाडि नै मान्छे आएर यहाँ पुरा बसिरहेको छन् रेडी भएर हेर्नलाई सनराइज हेर्नलाई। सिजनको बेला यहाँ धेरै नै भिड हुने रहेछ। हामी सूर्योदय हुने पर्खाइमा छौँ। अहिले चाहिँ सूर्योदय हुँदैछ। हामीले लगभग 25 मिनट जति कुर्यौँ। एकदम रातो भइसक्यो। हामीले सूर्योदय हेऱ्यौँ, अब हामी तलतिर लाग्दैछौँ। श्री अन्तु जाने बाटोमा होमस्टेहरू दायाँ बायाँ धेरै रहेछन्।
यो श्री अन्तु डाँडाबाट चाहिँ देखिरहेको यो जुन यसले हिमालहरू भ्यू टावर त्यो यो अन्तु पोखरी।
यहाँ हामीले एउटा ड्रोन सर्ट लियौँ। अब तलतिर ओर्लिन्छौँ हामी। यो अन्तु पोखरी भइहाल्यो। यो अगाडिको चाहिँ होमस्टे हो, हामी बसेको होमस्टे त्यही नै हो।
अन्तु पोखरीमा यो हाँस रहेछ अलिक ठुल्ठुलो। त्यो हाँस चाहिँ यहीँ 24 घन्टा यही पोखरीमै बाँधिने रहेछ। यो शान्त ठाउँमा आनन्दले नेचरको आनन्द लिने ठाउँमा यो बिहान बिहानै यो डिस्को डान्स गीत बज्ने रहेछ क्या। यो होमस्टेमा होटलमा साह्रै डिस्टर्ब गर्ने रहेछ। अगाडि यहाँ दसैँमा हालेको पिङ पनि छ है, पिङ पनि अहिलेसम्म। हामी अहिले श्री अन्तुबाट तलतिर ओर्लिँदैछौँ, फिक्कल निस्किन्छौँ हामी यहाँबाट। अब हामीले यहाँ के देख्यौँ भनेदेखि हामी हिजो बेलुका आइपुगेका थियौँ। अब बस्नुको लागि यहाँ कटेजहरू पनि धेरै छन् अनि होमस्टे पनि रहेछ। तर अब कटेज चाहिँ एकदम आफूले चाहिँ सोचे अनुसारको नहुन सक्छ। हामीले चाहिँ हेरे अनुसारको कटेजहरूको कोठा चाहिँ ठिकठाक थियो। अब तर कटेजमा यो जति पनि मान्छेहरू आएछन् तिनीहरू चाहिँ यो राति कटेजमा बस्नुभन्दा अगाडि यो अल्कोहल खाएर हो हल्ला गरेर अरूलाई डिस्टर्ब गरेर ठुल्ठुलो स्वरले चाहिँ म्युजिक बजाएर साह्रै डिस्टर्ब गर्ने रहेछ क्या। 1 किलोमिटर पछाडि आउँछ अहिले तुरन्त होइन। अहिले हामी इलामको फिक्कल आइपुगेका छौँ। यो हो इलामको फिक्कल बजार। अनि यो तलतिर जाने जुन बाटो छ त्यो चाहिँ पशुपतिनगर पुगिन्छ, यतैबाट दार्जिलिङ जाइन्छ। यो फिक्कल बजारमा यहाँको लोकल छुर्पीहरू अनि यहाँको दुधबाट बनाएको चक्लेट अनि यो चियापत्ती टन्नै छन् यहाँ। यो यहाँ पुष्टकारी पनि रहेछ नि त, खान्छस्? कति हो पुष्टकारीको?
यो 100 रुपियाँको 50।
यसको 50? ए, अनि यो सब यो ग्रिन टीहरू हुन् कि के हुन्?
ग्रिन टी, यो ब्ल्याक टी।
त्यो ब्ल्याक टी अनि यो अकबरे खुर्सानीको होइन अचार, बहुत पिरो होला नि त है। यसको चाहिँ कति पर्ने यो चक्लेटको चाहिँ?
यो 100 रुपियाँ।
100 रुपियाँ है। यो दुधबाट बनायो है। छुर्पी किन्छस् निजन?
यो भन्दा पनि यो पुस्तकालय ठुलो होला।
ल, ठुल्ठुलो खाले छुर्पी छ यहाँ है, ठुलो ठुलो साइजको सबै यहाँ छुर्पीको चक्लेटको पसल छन् धेरै जस्तो। उता पनि देख्न सकिन्छ। इलामको कोसेली, इलामको उपहार ग्रिन टी। ल, इलामको चाहिँ भेराइटीको चक्लेट, कुन कुन चक्लेट खाने हरेक किसिमको छ यहाँ। फिक्कल बजार। यो अम्रिसोको बोट हो, यसैबाट बढार्ने कुचो बनाइन्छ। हामी जाँदैछौँ त्यो डाँडोमा, ज्याकेट नलागेको त बस्न सकिँदैन। इलामतिर जाने बाटो वरिपरि चिया बगानहरू छन्, डाँडा डाँडामा चिया बगान देख्न सकिन्छ। यहाँ अगाडिपट्टि एउटा राम्रो चिया बगान छ। यो तलतिर पनि पुरै चिया बगानहरू हुन्। यो एउटा डाँडो चाहिँ नाङ्गो रहेछ है।
हामी अहिले फिक्कलभन्दा अलिकति माथि आइपुगेका छौँ। यहाँबाट इलाम 35 किलोमिटर जति टाढा छ। हामीलाई इलाम पुग्नलाई अब लगभग लाग्ला त्यस्तै 1 घन्टा जति। यो तीन घरे बजार क्षेत्र हो, यसको नाम तीन घरे।
अहिले हामी इलाम जान गइरहेका छौँ र यो माथि देखेको ठुलो बजार चाहिँ इलाम बजार हो।
हामी अहिले तल खोलाको किनारतिर गइरहेका छौँ। खोलाको किनारमा पुगेर फेरि माथितिर उक्लिनुपर्छ इलाम पुग्नलाई। हामी अहिले माईखोला पुलमा आइपुग्यौँ। अब यो माईखोला तरेर उकालो उक्लिनु पर्छ। इलाम पुग्नलाई उकालो उक्लिनु पर्ने। अब सशस्त्र प्रहरी बल नेपाल गण हेक्वा दुर्घटनाग्रस्त क्षेत्र भनेर त्यहाँ एउटा मोटरसाइकलको करङ राखिदिएर छ। राम्रो सिम्बल राखिदिएको छ है। यहाँबाट माथि इलाम बजार देखिरहेको छ डाँडोमा। Welcome to इलाम. इलाम आइपुग्यो। इलाम नगरपालिकामा हार्दिक स्वागत गर्दछौँ। यो इलाम गएको र उता पाल्पा गएको उस्तै उस्तै लाग्ने के, यस्तै हाइटमा होइन, बाटो नि यस्तै।
उता कि पाल्पा
इलामको बजारको के हो, पार्क हो यो। इलामका बजारहरू हेर्दै जाउँ अब। बाटो चाहिँ यहाँको नि साँघुरो छ के, त्यति ठुलो छैन। यो चाहिँ नेपालको झन्डा राखेको इलामको मुख्य चोक हो। मजाले नेपालको झन्डा फरफराइरहेको छ। यो चोक चाहिँ अलिक ठुलै छ। यो चोकमा हामी अहिले एकछिनपछि आउँछौँ, अहिले अगाडि जाउँ। यो इलामको दायाँ साइडपट्टि पुरानो काठका घरहरू छन्, जमानाको घरहरू काठै काठले बनाएका छन्। बजारमा हरेक किसिमको पसलहरू छन्।
होइन माथि
ल उतै हो, आज हामी यहीँ बस्छौँ भन्ने हामीलाई लागिरहेछ। मिजन, यसको नाम के अरे?
टर्की
बडो फिजाउँदै रहेछ त पछाडि त भाइ।
यो उखल्न पके।
ल उखाल त दौड्यो। पोथी चाहिँ हेर्न कति लिखुटे लुखुरे भालेर कत्रो गुन्डा। ल जाउँ त रिसेप्सनमा सोध्नलाई।
सानो सानो खालको छ ट्विन बेड, अनि त्यहाँदेखि कुनैको ठुलो छ।
यो हो आजको इलाममा बस्ने रुम। यो रुमको हामीलाई 2800 रुपियाँ परेछ। इलाममा बस्नको लागि ठिकठाक छ। यहाँ एउटा बरन्डा पनि छ। बरन्डाबाट त बाहिर चाहिँ खासै केही देख्दैन। यो चाहिँ हो इलामको चिया बगान। यो चिया बगान इलामको भनेर हाम्रो सुनिल भाइलाई भनिदिएको, सुनिल भाइ दङ्गै पऱ्यो। भ्यू टावर चाहिँ यो टावर टुप्पी छ नि, डाँडाको टुप्पी, त्यहाँ देखिरहेको छ भ्यू टावर। यो तलतिर ओर्लिने सिँढी हो, त्यो सिँढी ओर्लिँदै त्यहाँबाट हुँदै हुँदै गएर इलाम बजार निस्किन सकिन्छ। आरे सुनिल भाइ कस्तो लाग्यो त तिमीलाई? जिरीको जस्तो रहेछ भन न। समात ल। छक्क पऱ्यो क्या म त, छक्क पऱ्यो भन न।
तिन छक परे।
यो इलाममा घुम्न आएको, यस्तो चियाबारी रमाइलो हेर्न आएको त यहाँ फोहोरै फोहोर भएर
दारूको बोतल नि लडेर छु, फेरि फोहोर फाल्ने ठाउँ यहाँ राखिदिएको छ।
दारूको बोतल। नेपाली बुद्धि चाहिँ के पछाडि हुन्छ भन्छन्, डस्टबिन हुँदा हुँदै किन तल फालेका हुन्। इलामको सिटिसी चिया। अहिले हामी इलामको यो भ्यू टावरमा जाँदैछौँ। यो इलामको बजार भ्यू टावरबाट।
अरे यार भ्यू टावर जाने बाटो कस्तो छ खै, गलत बाटो आयो कि हामी गाउँघरतिर पो छिरो त। ए झन्डै लडे। इलाममा घुम्ने उपयुक्त पर्यटक स्थलहरू छ यहाँ।
इलामको चियाबारी कटेजमा अब जाँदैछौँ हामी लन्च गर्न।
योभन्दा अगाडि हामी आउँदैछ नि निन्जन, यो टेबलमा बसेर खाएको है। चिया आएको थियो, चिया आउन साथ त पुरा झिँगा आएर चाहिँ पुरा हाम फालिहाल्दो रहेछ क्या, ड्राफ्ट आउँदो रहेछ बुझ्यो, आयो मेरो भनेर।
आयो मेरो
अब यहाँ तल हेरौँ न, हेर भाइ हामीलाई चाहिँ चियाबारीमा जानलाई बाटो साटो चाहिँदैन। हेर भाइ, कान्ला डाँडो खेत बारी जहाँबाट नि हाम फालिन्छ। हामी नेपाली भएपछि जहाँ पनि पुगिन्छ। ल भाइ नेपालीको चमत्कार दारू पानी। अरे भाइ यार my God, यो त सबै एक ट्याङ्कर होला यो सबै हाल्यो भने बुझिस्। यसको त टावरै बन्छ भाइ, माथिको भ्यू टावर यसले बनाउँदा हुन्छ ल नि।
नेपालीको बहादुरी काम नै
बहादुरी काम
के गर्न छ नि चाहिँ
केही गर्नु छ नि, यति गर्नु पऱ्यो नि। अहिले यहाँ जति देखिरहेको छ यो नै इलामको चियाबारी हो। यो चियाबारी कन्यामको जस्तो अलि बाक्लो र अनि ठुलो चाहिँ छैन। यो चियाको बुट्टाहरू पनि ठाउँ ठाउँमा चाहिँ खाली खाली छन् क्या, बाक्लो छैन यो। त्यो हुनाले इलामको चियाबारीभन्दा कन्यामको चियाबारी गजब छ,
हेर्न लायकको छ।
हेर्न लायकको छ। यो देखिरहेको बुट्टा चाहिँ यो नकाटेको, ए यो चियाको बुट्टाहरू चाहिँ सबै काटिसकेको छ, काटछाट गरेर छुट्याइसकेको छ। भ्यू टावर देखिरहेको छ यहाँ हामी बसेको चियाबारी कटेजबाट। ल हाम्रो चाहिँ दाल भात तरकारी आयो, मजाको तातो तातो
जिउँदैन सरकारी।
दाल भात तरकारी जिउँदो तरकारी। एउटा यहाँ राख्नु भयो त, यहाँ
सलादहरू नभएको।
सलाद नभएको चाहिँ है। ल ल
पानी कस्तो लिनुहुन्छ, तातो, मिनरल?
तातो तातो छ।
उमालेको पानी
यो इस्कुस र आलुको तरकारी, यो गोलभेडाको चटनी, यो दाल, अनि त्यहाँ अन्डा छ भनेको छु, पापड भइहाल्यो। यहाँ भाइहरूले चाहिँ यहाँ साग पनि खाइरहेछ। कस्तो निन्जन, ठिक छ? ल भत्काइहाल त, भातको पहाड भत्काइदियो त।
ल
ल सुनिलले भत्काइसक्यो,
ल
सरप्प खाइदियो।
सरप्प खाइहाल्यो।
गम गम
ल ठिक छ। यो इलामको 360 भिडियो हो। यो भिडियोलाई हेर्नको लागि तपाईँले स्वाइप गरेर, औँलाले स्वाइप गरेर घुमाइ घुमाइकन हेर्नुहोस् मोबाइलको स्क्रिनमा। त्यसरी हेऱ्यो भने इलाममा भएको जस्तै अनुभव हुनेछ। यहाँ कसको प्रतिमा रहेछ? जाउँ अब यताबाट हामी बजार निस्किन्छौँ। इलामको बजार।
अहिले यो इलामको चाहिँ, इलाम बजारको चाहिँ मेन चोक, मुख्य चोक आउला है। यो झन्डा फरफराइरहेको इलामको बजारको चाहिँ मेन चोक।
हरित पार्क चोक बजार इलाम। यो इलाम बजारको चाहिँ मेन चोक, मुख्य चोक भइहाल्यो। अब यहाँबाट दुईवटा बाटो देखिन्छ। यो बाटो, यो देखिरहेको बाटो, यो बाटो र यो बाटो। यो बाटो चाहिँ घुमेर चाहिँ यही बाटोसँग जोडिन्छ अरे।
त्यहाँबाट
यो बाटो चाहिँ अब उता ताप्लेजुङतिर जाने बाटो, यही बाटो हो।
यो हो नि तरिका केटाहरूको। घरबाट यो इलेक्ट्रिक किटली ल्यायो, पानी यसरी रनन्न रन्कायो, अनि कोठामा यी केक सेक बोकेर ल्यायो, अनि आफ्नै कफी बनायो, अनि खायो, अनि हिँड्यो। यो नि तरिका होइन निन्जन भाइ? ए एउटा ल्यापटप यहाँ सुताइरहेछन्, अर्को ल्यापटप यहाँ सुताइरहेछन् यी, अर्को ल्यापटप उहाँ काखमा राखेर अर्को के गर्नु लागेको छ, पुरा मस्ती गरिरहेको छ यो इलामको होटेलमा। अर्को भाइ पानी रन्काउनु लागेको छ।
Some people will use a symbolism of the relationship of God to the universe. God is, say, brilliant.